नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले ज्ञानवर्धक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म सुनेर हेरेर साथ दिनुहोला। आजको लागि पहिलो कथा चरा र किसान। एक गाउँमा एउटा किसान बस्थ्यो। त्यो किसानको गाउँ बाहिर एउटा सानो खेत थियो, जसमा ऊ वर्षभरि मेहनत गरेर विभिन्न अन्नहरू उब्जाउँथ्यो। एकपटक उसले बाली रोपेको केही दिनपछि नै त्यो खेतमा एउटा चरा आएर बस्यो। चराले खेतको एउटा कुनामा आफ्नो लागि एउटा सुन्दर गुड बनाइन्, जसमा ऊ सुरक्षित महसुस गर्थिन्। खेतको हरियाली र शान्त वातावरणले चरालाई त्यहाँ बस्न प्रेरित गरेको थियो। केही समय बितेपछि चराले त्यो गोठमा दुईवटा अन्डा पारिन्। ती अन्डाहरूबाट दुईवटा साना साना बच्चाहरू जन्मिए। ती बच्चाहरू खेतमा रमाइलो गर्दै खेल्थे, उड्थे र आफ्नो जीवनको मजा लिन्थे। चराको परिवारले खेतलाई आफ्नो घर जस्तै बनाएको थियो। उनीहरूले खेतीका किराहरू खाएर बस्थे र दिनभरि रमाइलो गर्थे। किसानलाई पनि उनीहरूको उपस्थितिबारे थाहा थियो, तर उसले यसलाई खासै ध्यान दिएको थिएन, किनकि बाली काट्ने समय अझै टाढै थियो। तर समय बित्दै गयो र बाली काट्ने मौसम नजिकियो। गाउँका सबै किसानहरू आफ्ना खेतहरूमा व्यस्त हुन थाले। उनीहरूले आफ्ना बालीहरू काट्न थाले, जसले गर्दा चरा र उनका बच्चाहरूको लागि त्यो खेत छोडेर नयाँ ठाउँ खोज्ने समय आएको थियो। बच्चाहरूले यो कुरा बुझ्दै थिए, तर उनीहरूलाई त्यो ठाउँ छोड्न मन लागिरहेको थिएन। उनीहरूले आफ्नो गुँडलाई धेरै माया गरेका थिए। एक दिन खेतमा चराका बच्चाहरूले किसानलाई बोल्दै गरेको सुने। किसानले आफैसँग भन्दै थियो, भोलि म बाली काट्नका लागि मेरो छिमेकीलाई सोध्छु र उसलाई खेतमा पठाउँछु। यो सुनेर बच्चाहरू धेरै चिन्तित भए। उनीहरू डराए र सोचे कि अब उनीहरूको समय सकियो। त्यति बेला चरा कतै गएकी थिइन्। जब ऊ फर्किन्, बच्चाहरूले हतार हतार किसानको कुरा सुनाए र भने, आमा, आज यो ठाउँमा अन्तिम दिन हो। राति नै हामी यहाँबाट निस्केर अर्को ठाउँमा जानुपर्छ, नत्र भोलि बाली काटिन्छ र हाम्रो गुँड नष्ट हुन्छ। चराले शान्त भएर बच्चाहरूलाई हेर्दै भनिन्, बच्चाहरू, यति छिट्टै हतार नगर। मलाई लाग्दैन कि भोलि यो खेतमा बाली काटिनेछ। हामी अझै केही दिन यहाँ बस्न सक्छौं। बच्चाहरूले आमाको कुरा सुनेर अलि शान्त भए, तर उनीहरूको मनमा शंका थियो। चराको कुरा साँच्चै सही साबित भयो। भोलिपल्ट किसानको छिमेकी खेतमा आएन। बाली जस्ताको तस्तै थियो, कुनै कटाई भएन। साँझमा किसान खेतमा आएर हेर्दा सबै उस्तै देखेर रिसाउँदै बरबराए, यो छिमेकी त आएन। अब म भोलि मेरो कुनै आफन्तलाई पठाउँछु, ऊ अवश्य आउनेछ र बाली काट्नेछ। चराहरूका बच्चाहरूले फेरि यो कुरा सुने। उनीहरूले फेरि डराएर आमालाई बताए। चराले मुस्कुराउँदै भनिन्, बच्चाहरू, चिन्ता नगर्नु। आज राति पनि हामीले जानु पर्दैन। मलाई विश्वास छ कि किसानको आफन्त पनि आउँदैन। हामी सुरक्षित छौं। बच्चाहरूले आमाको कुरा माने र त्यो रात पनि उनीहरू गुडमा नै बसे। ठिक त्यस्तै भयो। भोलिपल्ट किसानको आफन्त पनि खेतमा देखा परेन। बाली काट्ने काम भएन। चराका बच्चाहरू अब धेरै अचम्ममा परे। उनीहरूले सोचे, आमाको हरेक कुरा कसरी सही हुँदैछ? उहाँलाई कसरी थाहा हुन्छ कि कोही आउँदैन? उनीहरूले आमालाई सोधे, तर चराले मात्र मुस्कुराइन् र भनिन्, समयले सबै सिकाउँछ। अर्को साँझ किसान फेरि खेतमा आए। खेतको हालत देखेर ऊ झन रिसाएर बरबराए, यी मान्छेहरू त भन्ने मात्र गर्छन्, आउँदैनन्। अब म भोलि आफै आएर बाली काट्न सुरु गर्छु। मलाई कसैको सहयोग चाहिँदैन। यो कुरा चराका बच्चाहरूले सुने। उनीहरू दौडेर आमा कहाँ गएर सबै कुरा बताए। यो पटक चराको अनुहार गम्भीर भयो। उसले बच्चाहरूलाई भने, बच्चाहरू, अब साँच्चै यो खेत छोड्ने समय आएको छ। हामी आज राति नै यहाँबाट उडेर अर्को ठाउँमा जाउँ, कुनै ढिलो गर्नु हुँदैन। बच्चाहरू अचम्ममा परे। उनीहरूले सोधे, आमा, यसपटक के फरक छ र? पहिले त तपाईँले भन्नुभयो कि कोही आउँदैन, तर अब हामी किन यहाँबाट जानुपर्छ? चराले बच्चाहरूलाई सम्झाउँदै भनिन्, बच्चाहरू, पहिलेको दुई पटक किसान अरूहरूमा निर्भर थियो। उसले छिमेकी र आफन्तलाई भनेर आफ्नो जिम्मेवारीबाट पछि हटेको थियो। ऊ सोच्थ्यो कि अरूले नै काम गरिदिनेछन्, तर अरूहरू आएनन्, किनकि उनीहरूका लागि यो काम महत्वपूर्ण थिएन। तर यसपटक उसले आफै यो जिम्मेवारी लियो। उसले भनेको छ कि ऊ आफै आउनेछ।
जब कसैले आफ्नो कामको जिम्मा आफै लिन्छ तब ऊ अवश्य त्यो काम पूरा गर्छ। त्यसैले भोलि ऊ अवश्य आउनेछ र बाली काट्नेछ। हामीले अब ढिलो गरेमा खतरा हुन सक्छ। बच्चाहरूले आमाको कुरा बुझे। उनीहरूले आफ्नो गुँड छोड्ने तयारी गरे। त्यो रात नै चरा र उनका बच्चाहरूले त्यो खेत छोडेर उडे र कुनै नयाँ सुरक्षित ठाउँतिर लागे। उनीहरूले पछि फर्केर हेर्दा पनि पछताउनु परेन, किनकि भोलिपल्ट किसान साँच्चै आफै आएर बाली काट्न थाले। अरूको सहयोग लिनुमा कुनै खराबी छैन, तर यदि तपाई समयमा काम सुरु गर्न चाहनुहुन्छ भने र त्यो समयमा नै पूरा होस् भन्ने चाहनुहुन्छ भने त्यस कामको जिम्मेवारी आफै लिनुपर्छ। अरूहरूले पनि उही व्यक्तिको मद्दत गर्छन् जो आफै आफ्नो मद्दत गर्छ। यो कथाले हामीलाई सिकाउँछ कि सफलताको लागि स्वनिर्भरता आवश्यक छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक मौनताको शक्ति। एक दिनको कुरा हो, एउटा मेहनती किसान आफ्नो खेत नजिकै अन्न भण्डारमा काम गरिरहेको थियो। कामको व्यस्ततामा उसको प्यारो घडी कतै हराएको थियो। त्यो घडी उसलाई आफ्नो बुबाले उपहार स्वरूप दिएको स्मरणीय वस्तु थियो। त्यस घडीसँग उसको गहिरो भावनात्मक सम्बन्ध थियो, किनभने यो केवल समय बताउने साधन मात्र थिएन, बरु बुबाको माया र सम्झनाको प्रतीक थियो। किसानले घडी खोज्न धेरै कोसिस गर्यो। उसले अनाज भण्डारको हरेक कुना काप्चा खोज्यो, अन्नको बोरा उल्टायो, भुइँमा झुकेर हरेक सम्भावित ठाउँमा हेर्यो, तर घडी कतै भेटिएन। निराश र थकित भएर ऊ भण्डारबाट बाहिर निस्कियो। बाहिर निस्कँदा उसले देख्यो कि केही बच्चाहरू रमाइलो गर्दै खेलिरहेका थिए। किसानको मनमा एउटा विचार आयो। उसले ती बच्चाहरूलाई बोलायो र आफ्नो हराएको घडी खोज्न भन्यो। उसले घोषणा गर्यो, जसले मेरो घडी फेला पारेर ल्याउँछ उसलाई राम्रो इनाम दिनेछु। इनामको लोभमा बच्चाहरू उत्साहित भए। तिनीहरू तुरुन्तै सहमत भए र भण्डारभित्र दौडिए। भण्डारभित्र पसेपछि बच्चाहरूले घडी खोज्न सुरु गरे। कोही अन्नको बोरामाथि चढे, कोही भुइँमा लम्पसार परे, कोही कुनाकाप्चा खोतल्न थाले। तिनीहरूले यहाँ त्यहाँ हरेक ठाउँमा खोजे, तर घडी कतै भेटिएन। धेरै बेरको कोसिसपछि बच्चाहरू थाके र निराश भए। अन्तत तिनीहरूले हार मानेर बाहिर निस्किए। हामीले त सकि जति खोज्यौं, तर घडी भेटिएन, तिनीहरूले किसानलाई भने। किसानको मन भारी भयो। उसले अब घडी फेला पार्ने आश लगभग छोडिसकेको थियो। ऊ उदास मन लिएर भण्डारको एक कुनामा बस्यो, आफ्नो बुबाको सम्झनामा हराउँदै। ठिक त्यही बेला एउटा सानो बच्चा फेरि भण्डारको ढोकामा देखा पर्यो। उसले नम्र स्वरमा भन्यो, दाई, मलाई एकपटक फेरि कोसिस गर्न मन छ। मलाई विश्वास छ म घडी फेला पार्न सक्छु। किसानले उसको उत्साह देखेर अनुमति दियो, यद्यपि उसलाई खासै आशा थिएन। त्यो बच्चा भण्डारभित्र पस्यो। ऊ चुपचाप भित्र गयो र एउटा कुनामा उभियो। उसले केही पनि हल्ला गरेन, न त अन्नाका बोरा उल्टायो, न त कुनै हतार देखायो। ऊ केवल शान्त भएर उभियो र ध्यान दिएर सुन्न थाल्यो। भण्डारमा चारैतिर शान्ति छायो। केही क्षणपछि उसले हल्का टिक टिकको आवाज सुन्यो। उसले त्यो आवाजको दिशा पछ्याउँदै सावधानीपूर्वक खोज्न थाल्यो अनि केही मिनेटमै उसले अन्नको एउटा सानो थुप्रो मुनि लुकेको घडी फेला पार्यो। बच्चा हाँस्दै बाहिर निस्कियो, हातमा किसानको घडी लिएर। किसानले आफ्नो प्रिय घडी देख्दा आश्चर्यचकित हुँदै खुसीले गदगद भयो। उसले बच्चालाई सोध्यो, यो घडी त सबैले खोज्दा पनि भेटेनन्, तिमीले कसरी फेला पार्यौ? बच्चाले नम्रतापूर्वक जवाफ दियो, म भण्डारभित्र गएँ र चुपचाप उभिएँ। मैले कुनै हल्ला गरिन, केवल ध्यान दिएर सुने। शान्तिमा मलाई घडीको टिक टिकको आवाज सुनियो। म त्यही आवाजको पछाडि गएँ र घडी भेट्टाएँ। किसानले बच्चाको बुद्धिमानी र धैर्यताको प्रशंसा गर्यो। उसले बच्चालाई वचन अनुसार इनाम दियो र खुसी मनले विदा गर्यो। दर्शक तथा श्रोतावृन्द, यो कथाले हामीलाई मौनताको शक्ति सिकाउँछ। हाम्रो जीवनमा हल्ला र कोलाहलले हामीलाई भट्काउन सक्छ, तर जब हामी शान्त हुन्छौं, हाम्रो मन र मस्तिष्क एकाग्र हुन्छ। यो एकाग्रताले हामीलाई सही दिशा देखाउँछ। हामीले हरेक दिन केही समय मौनताका लागि छुट्याउनु पर्छ, जहाँ हामी आफ्नो मनको कुरा सुन्न सकौं, आफ्ना सपनाहरू पहिचान गर्न सकौं। यदि हामी सधैँ संसारको कोलाहलमा बगिरह्यौं भने हामीले आफ्नो वास्तविक चाहना र उद्देश्यलाई बिर्सन सक्छौं। जब हामीले आफ्नो मनको आवाज सुन्न समय निकाल्दैनौं, हामी अरूको बाटोमा हिँड्न बाध्य हुन्छौं। र जब जीवनको अन्तिम क्षणमा हामीलाई यो महसुस हुन्छ कि हामीले आफ्नो बाटो छोडेर अरूको पछाडि दौडियौं, तब पछुतो बाहेक केही हात लाग्दैन। त्यसैले हरेक दिन केही क्षण शान्तिमा बिताऔं, आफ्नो मनको कुरा सुनौ र आफ्नो जीवनको सही दिशा निर्धारण गरौं। मौनताले हामीलाई केवल घडी मात्र होइन, हाम्रो जीवनको सही बाटो पनि फेला पार्न मद्दत गर्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक माकुराको प्रेरणादायक कथा। सहरको एउटा ठूलो संग्रहालयको कोठामा धेरै चित्रकलाहरू राखिएका थिए। यी ती चित्रकलाहरू थिए जसलाई प्रदर्शनी कक्षमा स्थान पाउन सकेनन्। लामो समयदेखि कोठामा बसिरहेको यी चित्रकलाहरूमा माकुराहरूले जालो बुनेका थिए। कोठाको एक कुनामा राखिएको चित्रकलामा एउटी माकुराले निकै मेहनत र धैर्यता साथ ठूलो र सुन्दर जालो बुनेकी थिए। त्यो उसको घर थियो र संसारमा उसको सबैभन्दा प्यारो चिज थियो। उसले आफ्नो जालोको विशेष हेरचाह गर्थे। बिहानदेखि बेलुकीसम्म उसले आफ्नो जालोलाई सफा र मजबुत बनाउन मेहनत गर्थे। एक दिन संग्रहालयमा सफाई र मर्मत सम्भारको काम सुरु भयो। यो प्रक्रियामा कोठामा राखिएको केही छानिएका चित्रकलाहरूलाई संग्रहालयको प्रदर्शनी कक्षमा लैजान थालियो। यो देखेर संग्रहालयको कोठामा बस्दै आएको धेरै माकुराहरूले आफ्ना जालोहरू छोडेर अन्यत्र भागे। तर कुनाको चित्रकलामा बस्ने ती माकुराले आफ्नो जालो छोडिनन्। उसले मनमा सोच्यो, सबै चित्रकलाहरूलाई त प्रदर्शनी कक्षमा लैजाने छैन होला, हुन सक्छ यो चित्रकलालाई नलगिने हो। उसलाई आशा थियो कि उसको घर सुरक्षित रहनेछ। केही समय बितेपछि कोठाबाट अझै धेरै चित्रकलाहरू उठाउन थालियो। तब पनि माकुराले सोच्यो, यो मेरो बस्ने सबैभन्दा राम्रो ठाउँ हो, यसभन्दा राम्रो ठाउँ मैले कहाँ पाउने? उसलाई लाग्यो कि संसारमा यसभन्दा सुरक्षित र सुन्दर घर अरू कहीँ छैन। त्यसैले उसले आफ्नो घर छोड्न मन गरिनन्। तर एक बिहान संग्रहालयका कर्मचारीहरूले त्यो कुनामा राखिएको चित्रकलाहरूलाई उठाएर लैजान आए। अब माकुराको नजिक आफ्नो जालो छोडेर भाग्नुको अतिरिक्त अरू कुनै विकल्प थिएन। यदि उसले जालो छोडेन भने उसको ज्यान नै जान्थ्यो। निकै दुखी मनले उसले आफ्नो यति धेरै मेहनतले बनाएको जालो छोडिदियो। संग्रहालयबाट बाहिर निस्केपछि उसले धेरै दिनसम्म यतातिर भौतारियो। धेरै समस्याहरूको सामना गर्नु पर्यो। खाना खोज्न गाह्रो हुन्थ्यो, सुरक्षित ठाउँ पाउन मुस्किल हुन्थ्यो। उसलाई निकै दुःख लाग्यो र मनमा सोच्यो, भगवानले मेरो सुन्दर घर मबाट खोसेर मलाई यस्तो दुःखमा धकेल्नुभयो। उसले आफ्नो संग्रहालयको पुरानो घरको बारेमा सोचेर अझै दुखी हुन्थे। उसलाई लाग्थ्यो कि त्यसभन्दा राम्रो स्थान अब उसले कहिले पाउने छैन, तर बाँच्नका लागि त कतै न कतै घर बनाउनु पर्ने थियो। त्यसैले उसले निरन्तर प्रयास गरिरह्यो। केही दिनपछि उसको खुट्टा दुखेको थियो, शरीर कमजोर भएको थियो, तर हार मानिनन्। एक दिन उसले एउटा सुन्दर बगैँचा भेट्टायो। बगैँचामा फूलहरूको मिठो सुगन्ध थियो, हावा सफा र ताजा थियो। बगैँचामा एउटा शान्त कुना थियो जुन माकुरालाई निकै मन पर्थ्यो। त्यहाँ दुईवटा ठूला रुखका हाँगाहरू एकअर्कासँग जोडिएका थिए। उसले फेरि मेहनत गर्न सुरु गर्यो र केही दिनमै पहिले भन्दा पनि सुन्दर र बलियो जालो तयार पार्यो। यो उसको अहिलेसम्मकै सबैभन्दा सुन्दर घर थियो। बगैँचामा धेरै साना किराहरू थिए जसले उसलाई खाना दिन्थे। बिहानको शीतल हावा र साँझको मिठो उज्यालोले उसको जीवनलाई आनन्दले भरिदिन्थ्यो। अब उसले महसुस गर्यो कि जे भयो त्यो राम्रोको लागि नै भयो। यदि संग्रहालयबाट नहटाइएको भए उसले यति सुन्दर ठाउँमा, यति राम्रो घरमा कहिले बस्न पाउने थिएन। उसले आफ्नो पुरानो जीवनलाई सम्झेर मुस्कुराउन थाल्यो। उसले बुझ्यो कि जीवनमा कहिलेकाहीँ कठिनाईहरू आउँछन्, तर ती हाम्रो भलाइको लागि नै आउँछन्। अब उसले खुसी खुसी आफ्नो नयाँ घरमा बस्न थाल्यो। दर्शक तथा श्रोतावृन्द, जीवनमा कहिलेकाहीँ यस्तो कठिन समय आउँछ जब हाम्रो बनाइएको सबै कुरा बिग्रिन्छ। यो हाम्रो व्यवसाय, जागिर, घर परिवार वा सम्बन्ध जे भए पनि हुन सक्छ। यस्तो अवस्थामा हामी आफ्नो भाग्यलाई गाली गर्न थाल्छौं वा भगवानसँग गुनासो गर्न थाल्छौं, तर वास्तवमा कठिन परिस्थितिहरू हाम्रो हौसलाको परीक्षा हुन्। यदि हामीले आफ्नो हौसला बलियो राख्यौं र कठिनाईसँग लड्दै जीवनमा अगाडि बढ्यौं भने परिस्थिति बदल्न धेरै समय लाग्दैन। हाम्रो हौसला, हाम्रो लड्ने शक्ति, हाम्रो मेहनतले हामीलाई राम्रो भविष्यतिर लैजान्छ। विश्वास गर्नुहोस्, हौसला छ भने बारम्बार बिग्रिएपछि पनि आकाशका उचाइहरू छुन सकिन्छ। जीवनमा हार नमानी निरन्तर प्रयास गर्ने व्यक्तिले नै सधैँ सफलता पाउँछ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक मृत्युको सजाय। पुरानो कुरा हो। ग्रीसका राजा कुनै कुराबाट आफ्ना मन्त्रीसँग रिसाएका थिए। रिसमा भएर उनले मन्त्रीलाई मृत्युदण्डको सजाय सुनाए। फाँसी दिने समय बेलुकी 6 बजे तोकियो। फाँसीको सजाय सुनाउँदा मन्त्री दरबारमा उपस्थित थिएनन्। राजाले सिपाहीलाई आदेश दिए, जाऊ मन्त्रीलाई भन कि बेलुकी 6 बजे उसलाई फाँसी दिइनेछ।
राजाको आदेश अनुसार सिपाहीहरूको एक टोली मन्त्रीको घरमा पुग्यो। उनीहरूले घरलाई चारैतिर घेरे। केही सिपाहीहरू घरभित्र गए। भित्र पसेपछि उनीहरूले देखे कि त्यहाँ त उत्सवको माहौल छ। त्यो दिन मन्त्रीको जन्मदिन थियो। उनको घरमा नातेदार र साथीहरूको चहल पहल थियो। संगीत बजिरहेको थियो, नाचगान चलिरहेको थियो। पुरै घरमा स्वादिष्ट खानाको सुगन्ध फैलिएको थियो। समग्रमा त्यहाँको वातावरण निकै रमाइलो थियो। सिपाहीहरूले भरिएको सभामा घोषणा गरेर मन्त्रीलाई मृत्युदण्डको सजायबारे बताए। यो पनि बताए कि फाँसी बेलुकी 6 बजे दिइनेछ। यो घोषणा सुनेर त्यहाँ उपस्थित सबै व्यक्तिहरू छक्क परे। तुरुन्तै संगीत र नाचगान बन्द भयो। नातेदार, साथीहरू र परिवारजनहरू उदास भए। त्यतिकैमा कोठामा छाएको मौनतामा मन्त्रीको आवाज गुन्जियो, भगवानको लाख लाख धन्यवाद कि उहाँले फाँसीको लागि बेलुकी 6 बजेसम्मको समय दिनुभयो। तबसम्म हामी सबै उत्सव मनाउन सक्छौं। मन्त्रीको कुरा सुनेर साथीहरू, नातेदारहरू र परिवारहरूले भने, के कुरा गर्नुहुँदैछ? तपाईलाई मृत्युदण्डको सजाय सुनाइएको छ र तपाई उत्सव मनाउन चाहनुहुन्छ? मन्त्रीले कुनै न कुनै तरिकाले सबैलाई बुझाए र उत्सव फेरि सुरु गराए। साथीहरू उदास थिए, तर मन्त्रीको खुसीको लागि उत्सवमा सामेल भए। त्यो खबर सिपाहीहरूद्वारा राजासम्म पुगेको थियो। राजा पूरा घटना जान्न मन्त्रीको घर पुगे। त्यहाँ पुगेर जब उनले सबैलाई उत्सव मनाउँदै गरेको देखे तब उनी पनि अचम्ममा परे। उनले मन्त्रीलाई भने, तिमी बौला त होइनौ? बेलुकी 6 बजे तिमीलाई फाँसी दिइनेछ र तिमी उत्सव मनाउँदैछौ? मन्त्री निकै विनम्रताले बोले, हजुर, तपाईलाई धेरै धेरै धन्यवाद कि तपाईले फाँसीको समय बेलुकी 6 बजे तोक्नुभयो। यसरी मलाई बेलुकी 6 बजेसम्मको समय मिल्यो। यदि तपाईले मलाई यो समय नदिनु भएको भए म कसरी आफ्नो परिवार, साथीहरू र नातेदारहरूसँग उत्सव मनाउन सक्थे? फाँसीमा झुन्डिन अघि मसँग बेलुकासम्मको समय छ। यो म किन खेर फाल्नु? मसँग जति पनि समय छ त्यो म खुसी खुसी बिताउन चाहन्छु। यो कुरा सुनेर राजाले मन्त्रीलाई अँगालो हाले र भने, जुन मान्छेलाई समयको कदर छ, जो जीवनको हरेक पल खुसी खुसी बिताउन चाहन्छ, उसलाई कसरी मृत्युदण्ड दिन सकिन्छ? उसलाई बाँच्ने पूरा अधिकार छ। तिम्रा कुराले हाम्रो मन खुसी बनायो। तिम्रो मृत्युदण्डको सजाय माफ गरिनेछ। दर्शक तथा श्रोतावृन्द, जीवन सुन्दर छ। हरेक पल खुसीसँग बिताउनुहोस्। यो निश्चित छ कि जीवनमा कहिलेकाहीँ कठिनाईले भरिएको समय आएर खडा हुन्छ र हामी निराश हुन्छौं। यस्तो अवस्थामा हामी जीवन जिउनै छाड्छौं। कठिनाईहरूसँग नहारौं, तिनको सामना गरौं र खुसी साथ गरौं। तपाईसँग जुन समय छ त्यसको पूरा सदुपयोग गर्नुहोस्। यो जीवन बारम्बार मिल्ने छैन, यसलाई खुलेर जिउनुहोस्। यसै सन्देश सँगसँगै आजका कथाहरू सकिएका छन्। आजका कथाहरू तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा छ भने र वाचन गर्नका लागि पठाउन चाहनुहुन्छ भने मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।